हेलो साथीहरू सबैलाई नमस्कार, सुस्वागतम। म आज पाइभट टेबलको विषयमा एउटा ट्युटोरियल लिएर आएको छु। यहाँ तपाईहरुले बिल अफ क्वान्टिटी देख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा धेरै कुराहरू, फर्मा, रिइन्फोर्समेन्ट वर्क, फेरि फर्मा, रिइन्फोर्समेन्ट वर्क, डोर भनेर यताउता डिस्क्रिप्सनमा चाहिँ 18वटा आइटमहरू रहेछन् र यी आइटमहरू दोहोरिएका पनि छन् कतिपय। यी आइटमहरूलाई कसरी म्यानेज गर्ने, दोहोरिएका आइटम जस्तो क्वान्टिटी छ, रेट छ, अमाउन्ट दिएको छ, दोहोरिएका कति छन् एकपटक हेरौँ। लगभग दोहोरिएका त यहाँ सबै देखियो र यी दोहोरिएका आइटमहरूलाई चाहिँ एकै ठाउँमा म्यानेज कसरी गर्ने, कसरी कन्सोलिडेट गर्ने, कसरी फिल्टर गर्ने भन्ने विषयमा चाहिँ पाइभट टेबल एकदम हेल्पफुल हुन जान्छ। जस्तो इन्सर्ट पाइभट टेबल गऱ्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ रेन्ज कुन हो डाटाको भनेर डाटा रेन्ज चुज गरौँ र पाइभट टेबल बिस्तारै बुझ्दै जाउँ। एक्जिस्टिङ वर्कसिटमा राख्ने हो कि पाइभट टेबल नयाँ वर्कसिटमा राख्ने हो भन्ने विषयमा नयाँमा राख्ने हो। त्यो हिसाबले यो पाइभट टेबलको एउटा नयाँ वर्कसिट जेनेरेट भयो। लेफ्टतिर पाइभट टेबल, राइटतिर पाइभट टेबलका फिल्डहरू। बिचमा क्लिक गऱ्यौँ भने पाइभट टेबलका फिल्डहरू हटेर जान्छ, किन भन्दा हाम्रो मेन पाइभट टेबलमा क्लिक गर्नुपर्ने हुन्छ। पाइभट टेबलमा क्लिक गर्न साथ एनालाइज अनि डिजाइन भन्ने दुईटा ट्याब पनि देखिन्छ, त्यस्तै फिल्ड लिस्ट भन्ने ट्याबहरू पनि देखिन्छ। अब हामीले पाइभट टेबल बनाउनतिर लागौँ। जस्तो हेडरमा हाम्रो सिरियल नम्बर, डिस्क्रिप्सन थियो, जस्तो डिस्क्रिप्सनलाई क्लिक गरेँ मैले, अटोमेटिक यो रोमा आइदियो डिस्क्रिप्सन। यसलाई कोलुममा पनि राख्न सक्छौँ। जस्तो कोलुममा डिस्क्रिप्सन राखिसक्यौँ भने विभिन्न डिस्क्रिप्सनहरू कोलुममा देखिन्छन् फरक फरकमा, तर नर्मली हाम्रो ट्रेन्ड चाहिँ डिस्क्रिप्सनलाई रोमा राख्ने चलन छ, हेर्दा सजिलो देखिन्छ, राम्रो देखिन्छ। त्यो बाहेक अर्को पनि राखौँ हामीले, क्वान्टिटी राखौँ। क्वान्टिटी राख्न साथ अटोमेटिक आइदियो हाम्रो sum of quantity, automatic consolidate भइदिएको छ। यो चाहिँ सम अफ क्वान्टिटी भनेर क्वान्टिटी कन्सोलिडेट भइदिएको छ। यसलाई चाहिँ रोतिर पनि राख्न सक्यो, जस्तो रोमा एल्युमिनियमको कति भनेर 19 23 भने जस्तो। अब त्यहाँ राख्नुभन्दा भ्यालुतिरै राखौँ यसलाई। र अब अर्को अमाउन्ट पनि हेरौँ। ओभरअल अमाउन्ट चाहिँ अब हाम्रो कन्सोलिडेट भएर आएको डाटाको ओभरअल अमाउन्ट 25 लाख हो, जस्तो अगाडितिर पनि ओरिजिनल डाटामा पनि देखिन्छ त्यो। सम अफ रेट, हामीलाई रेटको सम त चाहिँदैन, त्यो हिसाबले यसलाई चाहिँ हामी भ्यू फिल्ड सेटिङमा गएर यसलाई काउन्ट गरिदिउँ। काउन्ट गर्न साथ काउन्ट अफ रेट, रेट कति पटक दोहोरियो त भन्दा एल्युमिनियम आइटम कति पटक दोहोरियो भन्ने कुरो पनि बुझिन्छ। योबाट दुई पटक त्यो दोहोरियो, दुई पटक एल्युमिनियम, दुई पटक एपेक्स वेदर, दुई पटक डिस्टेम्पर, तीन पटक यो के हो फर्मा, यसरी दोहोरिएको रहेछ। यसरी हामीले पाइभट टेबलबाट चाहिँ विभिन्न कुराहरू एकदम सजिलोसँग गर्न सक्छौँ, विभिन्न डाटाहरूको इन्टरप्रिटेसन गर्न सक्छौँ, रिपोर्टहरू पनि बनाउन सक्छौँ। एकपटक कोलुम वाइजलाई हल्का घटाएर हेरौँ, यसलाई अलिकति फर्मेटमा राखौँ। एकपटक कोलुम वाइजलाई घटाएर राखौँ र यो चाहिँ अलिकति यो काउन्ट अफ रेट भन्ने चिज चाहिँ अगाडितिर राखौँ, सबभन्दा अगाडि काउन्ट अफ रेटलाई त्यहाँबाट सार्न मिल्छ। भ्यालुजमा गएर चाहिँ माथितिर सारिदिउँ त्यसलाई, काउन्ट अफ रेट भन्ने चिज चाहिँ त्यहाँ आइदियो। अब यति भइसकेपछि चाहिँ हामीले अब मेन कुरो चाहिँ जस्तो सम अफ अमाउन्ट 25 लाख थियो, ओरिजिनल डाटामा पनि 25 लाखै छ र हाम्रो मिलिरहेछ कुरो चेक गरेको। जस्तो सम अफ क्वान्टिटी चाहिँदैन हामीलाई, यसलाई डिलिट गर्न पायो भने हो भनेर डिलिट गर्न थाल्नुभयो र डिलिट भएन। त्यसैले चाहिँ अब हामीले डिलिट गर्नुभन्दा पनि हामीले एउटा इन्टरप्रिटेसन गर्नलाई र रिपोर्ट बनाउनलाई एउटा अर्को वर्कसिट बनाऊ, त्यसलाई चाहिँ त्यो वर्कसिटको नाम एउटा रिपोर्ट भनेर राखिदिउँ र त्यो पाइभट टेबलको डाटालाई चाहिँ कपी गरेर यतातिर ल्याउँ। जस्तो पाइभट टेबलको डाटालाई यता कपी ल्या गरेर जे जे चाहिन्छ डाटाहरू उनी कपी गर्ने, अलिअलि काटछाँट गर्नलाई चाहिँ रिपोर्ट चाहिएको हामीलाई। जस्तो रिनेम भनेर यसलाई चाहिँ पाइभट टेबल भनेर रिनेम गरिदिउँ। मेन डाटा चाहिँ हाम्रो डिटेल एस्टिमेट 2 भइहाल्यो यहाँ भएको। जस्तो फिल्टरको काम एकपटक बुझौँ पहिले, त्यो रिपोर्टमा राख्नुभन्दा अगाडि फिल्टरको काम। डिस्क्रिप्सनलाई फिल्टरमा राखिसकेपछि डिस्क्रिप्सनको सबै आयो, ओभरअल सम अफ क्वान्टिटी यति थियो, सम अफ अमाउन्ट यति थियो भन्ने हिसाबले चाहिँ ओभरअलमा आयो। जस्तो यसलाई फिल्टर यहीँबाट पनि गर्न मिल्छ। एपेक्स वेदर डिस्टेम्पर एकपटक हेरौँ, डिस्टेम्परको दुई पटक दोहोरिएको रहेछ क्वान्टिटी 888 र 10 एक दस हजार 1 लाख समथिङ भनेर। जस्तो इनामेल पेन्टिङको पनि दुई पटक दोहोऱ्याएको छ क्वान्टिटी अमाउन्ट। सबै चिजलाई यहाँ फिल्टर पनि गर्न मिल्छ, पाइभट टेबलको मार्फतबाट फिल्टर पनि गर्न मिल्छ। जस्तो डिस्क्रिप्सनलाई तल सारौँ, अब फिल्टर किन गरिरहनु, डिस्क्रिप्सनलाई तल सारेर एकपटक फेरि यसलाई हल्का फर्मेट मिलाइदिउँ। यसको हेर्न मिल्ने हिसाबले यसको फर्मेट मिलाएर चाहिँ जस्तो अब हामीलाई चाहिँ यसलाई अब कपी गर्नु पर्यो हामीले। अब यसलाई चाहिँ रिपोर्ट जेनेरेसनतिर लागौँ। जस्तो यो चाहिँ सम अफ क्वान्टिटीको मेन क्वान्टिटी चाहिँ हामीलाई चाहिएन, किन भन्दा विभिन्न आइटमको ओभरअल क्वान्टिटी किन देखाइरहनु भनेर चाहिँ हामीले गर्दा त्यसरी गर्छौँ। हामीले चाहिँ अब जस्तो रिपोर्टमा राख्यौँ, यसलाई रिपोर्टमा राखेर अब चाहिँ यहाँ अब हामीले गरिसक्यौँ। यहाँ चाहिँ पेस्ट स्पेसल नगरेको हुनाले चाहिँ रिपोर्ट त्यसैको फर्मेटमा आउन सक्छ। यो सायद यो पनि डिलिट हुँदैन होला, यो पाइभट टेबलको डाटा डिलिट हुँदैन, रिपोर्टको डाटा पनि सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ अहिले चाहिँ पेस्ट एज भ्यालुज गरेको रहन्छ। पेस्ट एज भ्यालुज गर्नुहोस् अनि रिपोर्ट डिलिट गर्नुहोस्। एकपटक मै गरिदिन्छु यसको लागि। यो डाटा चाहिएन हामीलाई, यो चाहिँ पेस्ट गर्दा त्यही फर्मेटमै पेस्ट गरे हुनाले टेबलै पेस्ट भएर आएछ यतातिर। अब त्यसको लागि चाहिँ पेस्ट स्पेसल गरेर हामी पेस्टका पनि विभिन्न फर्मेटहरू छन्, त्यो मध्ये चाहिँ पेस्ट कुन गर्ने भन्दाखेरि पेस्ट स्पेसलमा चाहिँ पेस्ट भ्यालु भनेर तल पेस्ट भ्यालुज भनेर त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यहाँ गर्छौँ हामी पेस्ट भ्यालुज। अब यति गरिसकेपछि हामीलाई नचाहिएका डाटाहरू हटाउँछौँ र अलिअलि थपघट गर्नुपर्ने डाटाहरू थपघट गर्छौँ। अरू एक्स्ट्रा एड केही गर्नु छ भने तपाईँलाई चाहिँ एक्स्ट्रा एडिसन अलिअलि गर्छु, अरू पनि डाटा थप्छु अथवा दोहोरिएका चिजहरू काउन्ट अफ क्वान्टिटी गर्छु अथवा एभरेज गर्छु भन्नुहुन्छ भने सबैको लागि त्यहाँ फर्मेट नै छ, त्यो अगाडिको त्यो पाइभट टेबलमा सबै गर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई पनि एकपटक फर्मेटमा मिलाउँ हामीले। र यसरी हामीले विभिन्न कुराहरू चाहिँ पाइभट टेबलको मार्फतबाट गर्न सक्छौँ हामीले। ल, यो भएपछि रिपोर्ट पनि हाम्रो कम्प्लिट भयो। यति हुँदाहुँदै अब चाहिँ हाम्रो योमा चाहिँ एनालाइज र डिजाइन भन्ने दुईटा ट्याब देखिरहेछौँ हामीले। एनालाइजमा स्लाइसर पनि इन्सर्ट गर्न मिल्छ, डिजाइनमा विभिन्न किसिमका डिजाइनहरू कसरी राख्ने भन्ने कुरो पनि गर्न मिल्छ। त्यस्तै फिल्ड लिस्ट पनि त्यो राइट ह्यान्ड साइडको हटाउने अथवा देखाउनेको लागि फिल्ड लिस्ट र फिल्ड सेटिङहरू जस्तो कसरी यो रो कोलम भ्यालु कसरी देखाउने भन्ने हिसाबको सेटिङ त्यही तलबाट मिलाउन मिल्छ। अब अरू त सेटिङका कुराहरू भए, यही देखाउनलाई मैले यो ट्युटोरियल बनाएको थिएँ हजुरहरूलाई। हस्त धन्यवाद, गुड नाइट, टेक केयर।